हानिदिन्छ यार फेरि रोडमा भएको। जसले लिएर गयो भने पाउँछ क्या त्यस्तो टाइप फालिरहेको चाहिँ। अब हामीलाई काम लाग्ने त होइन, हामी जस्तो स्टुडेन्टहरूलाई अलिअलि। फोन चाहिँ लियो है, मलाई अनबक्स हान्नु पऱ्यो। जिन्दगीमा आइफोन बोक्ने एउटा सपना थियो, त्यो आज पुरा भयो।
पुरा भयो।
चाउमिन पनि आइपुग्यो है। कस्तो खालको प्लेट हो क्या यो? गाडीले आज दह्रो घुमायो, कहाँ घुमायो घुमायो, बाटो चाहिँ थाहा भएन। So hello and what's up everybody, it's me Advait Musyaco. So आज चाहिँ डे वान मेरो यता अस्ट्रेलिया सिडनी क्याम्पसेमा है। अनि म चाहिँ मुख धोएर फ्रेस भएर अनि निस्केछु बाहिरतिर। आज अलि धेरै काम छ होइन। पवन दाई काममा जानुभएको छ अनि यहाँ बस्ने साथी पनि काममा जानुभएको छ होइन। अब म चाहिँ अनि पवन दाईलाई नै भेट्न जाँदैछु। त्यहाँनिर स्टेसन क्याम्पसे स्टेसनमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ कामबाट पवन दाई चाहिँ। अनि मलाई त्यहाँ आउँदै गर भन्नुभएको थियो, त्यहाँ निस्किन लाग्छु। अनि यहाँनिर बाटो काट्नुपर्छ क्या, बाटो काट्ने बस दुई तिनतिरै हेर्नुपर्छ, हानिदिन्छ यार फेरि रोडमा भएको। कस्तो खतरा दौडिनुपर्छ यार। अनि आज चाहिँ म एकदम ढिलो उठेछु क्या, 9 बजे है। म ठ्याक्क बिउजिँदाखेरि पनि बाहिरबाट कसले बोला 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 जस्तो लाग्यो। फोन पनि दुई तिनचोटि आएर रहेछ। लास्टै थकानबाट बिउजेको रहेछु। ट्याक्क 9:30, 9:30मा बिउजेँ। अनि यसो बाहिर हेरेको ठ्याक्क त्यहाँनिर ब्रोले बोलाइरहेको रहेछ। ऊ चाहिँ कलेज गएर पनि फर्केर आएको रहेछ क्या, खोइ के बिर्सेर खोइ के भएर फर्केर आएको रहेछ अनि बोलाइरहेको रहेछ। अनि उठेँ, फ्रेस भएँ है। खाना चाहिँ केही खाएको छैन, पानी 2 ग्लास खाएर निस्केछु। अब यतै बाटोतिर कतै एकछिनतिर खानासाना खानु पर्ला। खाना त के खानु बाहिर, अब खाजाखुजु केही खानु पर्ला अनि पछि घर आएरै खाना खानुपर्छ। अनि अहिले चाहिँ कति बज्दैछ भन्दाखेरि चाहिँ यहाँको चाहिँ 10:14 भइरहेछ है। 10:14, 10 बजेर 14 मिनट जाँदैछ। अनि नेपालमा चाहिँ कति बजिरहेछ भन्दाखेरि मैले नेपालको घडी चेन्ज गरेको छैन क्या यसमा चाहिँ। नेपालमा चाहिँ 6 बजिरहेछ अहिले, बिहानको 6 बजिरहेछ, यता चाहिँ बिहानको 10:14 भइरहेछ। ल अनि यताको अब बाटोहरू चाहिँ कस्तो छ भनेर म देखाउँछु है। यस्तो छ, सर्ट लाएर यो चाहिँ स्ट्रिट भयो, मान्छे हिँड्ने। यतापट्टि यो चाहिँ रोड भयो, गाडीहरू सरसरी, गाडीहरू धेरै स्पिडमा आउने क्या यतातिर चाहिँ। अनि त्यो क्रसवे हुन्छ नि बाटो काट्ने ठाउँ, त्यहाँ बाहेक अरू ठाउँबाट बाटो काट्थ्यो। अनि त्यसपछि कुनै गाडीले झ्याम्मै हानिदियो भने एक थोपो पैसा तिर्दैन त्यही उनीहरूले। त्यही भएर यहाँतिर चाहिँ यसरी सामानहरू फाली पनि रहेको हुन्छ। यो चाहिँ जसलाई मन लाग्यो त्यसलाई लिएर जा भनेर फालेको हो क्या। यसरी सोफा चेयरहरू फालिरहेको छ, जसले लिएर गयो भने पाउँछ क्या त्यस्तो टाइप फालिरहेको चाहिँ। अब हामीलाई काम लाग्ने त होइन, हामी जस्तो स्टुडेन्टहरूलाई अलिअलि एकैचोटि किन्न नसक्ने होला। अनि म चाहिँ अब हिजो भर्खरै आएको होइन, अनि मलाई लाइक बाटोहरू चाहिँ केही थाहा छैन क्या, त्यही भएर म स्ट्रेट हिँडिरहेको छु क्या, जहाँ पुग्छ पुग्छ स्ट्रेटै जाने हो भनेर हिँडिरहेको छु। अनि पुग्नुपर्ने चाहिँ उयो स्टेसनमा पुग्नुपर्ने छ। अनि मेरोमा अहिले सिमहरू पनि छैन नि त, केही छैन, अनि डाटाहरू पनि चल्दैन। यो म्याप पनि अफलाइन डाउनलोड गरेर ल्याएको हो। अनि यहाँ देखाउनु चाहिँ देखाइरहेको छ है। अनि अहिले चाहिँ त्यही नै लिन जानु हो क्या, म सिम लिन्छु। अनि त्यसपछि त्यो खोइ इएमआईमा मोबाइलहरू लिन मिल्छ अरे, त्यो लिन्छु है। कति डलर पर्छ, मन्थली तिर्नुपर्छ होला, सो त्यो लिनु पऱ्यो। लिनु त परिहाल्यो नि, सिम त मोस्ट चाहिन्छ क्या, जहाँ नि अब ब्याङ्क एकाउन्टहरू खोल्न पनि पर्छ, त्यो पनि गर्नुपर्छ अहिले। सो आजको दिन चाहिँ अनि त्यो तिनवटा गरिसकेपछि मेन इम्पोर्टेन्ट काम चाहिँ त्यही नै हो। अनि त्यो गरिसकेपछि अनि केही गरी फ्री टाइम भयो भने चाहिँ उता ओपेरा हाउसतिर पनि एकछिन डुल्नलाई जान्छौँ होइन। मेरो मात्र भयो फ्री टाइम भएर पनि भएन, पवन पनि खाली हुनु पऱ्यो, त्यही नै हो। लुगा पसल छ है।
यस्तो हिजो त म राति कहाँ ल्याएँ ल्याएँ, सब एउटै बाटो जस्तो लाग्छ, एउटै ठाउँ जस्तो लाग्छ, थाहै भइरहेको थिएन। अब बिस्तारै हिँड्दै गएपछि थाहा हुन्छ होला है। घरहरू चाहिँ धेरै ठुल्ठुलो छैन क्या, एक तल्ला एक तल्ला होइन, यहाँनिर चाहिँ तिन तल्ला त्यस्तो मात्रै छ। अनि अब अलिकति सिटी, यो चाहिँ रेसिडेन्टल एरिया नै भनौँ न, रेसिडेन्टल भन्नाले मान्छेहरू बस्ने ठाउँ होइन। अनि सिटी एरियातिर चाहिँ अलिक ठुल्ठुलो घरहरू छ। अहिले चाहिँ म रेसिडेन्टल एरियामै बसिरहेको छु, त्यही भएर देखि छैन होला। म पुग्न लागेको छु है, यहाँनिर ट्याक्क रोड, मेन रोड जस्तै खालको निस्किन लागेको छु। त्यहाँनिर त्यो ग्रिन लाइट बलिरहेको छ। पवन दाई आइपुग्नु भइसकेको छ, ऊ पर बसिराख्नु भएको छ। हेलो हेलो पवन दाई, गुड मर्निङ।
Good morning. मेरो लागि त आफ्टरनुन नै भइसक्यो, उहिले उठेको।
आफ्टरनुन भइसक्यो? ए तपाईँ त गएको पनि थाहा पाइनँ मैले त। उसले कति बोलाएछ कति बोलाएछ, म त
मैले पनि कति फोन गरेँ तिमीलाई, त्यसरी सुत्यो। आम्मामा कस्तो सही सुत्यो यार।
खत्रै सुत्यो क्या म। त्यो म झसङ्ग कसरी भएको भन्दाखेरि अभिक ब्रो गऱ्यो है, अब यता त मलाई बोलाउने कोही छैन होइन। अनि झसङ्ग बिउजेको, अनि यसो हेरेँ, ए म अस्ट्रेलियामा पो छु है यस्तो भइरहेको होइन। अनि त्यसपछि यसो झ्यालबाट बाहिर हेरेँ, छ कोही थिएन क्या फेरि। अनि फेरि यता आएँ, अनि त्यसपछि फेरि यता अगाडितिरबाट बोलायो क्या।
हेर्न पर्दैन, यहाँ टेकेपछि हेर्न पर्दैन।
हजुर ए यसमा चाहिँ पर्दैन हेर्न। क्याम्सी सेन्टर मल, हामी अब फर्स्टमा चाहिँ सिम लिनलाई क्याम्सी सेन्टर मलमा छिर्न लाग्छौँ होइन। ए यस्तो छ मल, यस्तो छ त के भन्नु, भित्र छिरेको छैन, छिर्दैछौँ।
भोडाफोन लिने होइन,
अब
अहिलेको लागि त्यही ल्याऊ होइन।
यसो गरौँ न, हिजो त्यहाँनिर सस्तो भनेको थियो क्या, अब त्योभन्दा सस्तो पायो भने चाहिँ
त्योभन्दा सस्तो पनि पाउँछ, एक हप्ताको मात्रै हुन्छ नि त फेरि। के गर्नु,
होइन। यहाँ चाहिँ सस्तो छ कि छैन भन्ने कुरा हो, एउटै हो।
एउटै हो क्या।
Hello.
We are here to get a SIM card.
Here to get a SIM card.
Yeah.
Are you guys a student?
Yeah, student.
Okay. Are you guys going to use the SIM card for long term or short term?
这个用完了
Long term. Long term. Okay. So the price of the plan usually will be around $49 a month for 50 GB of data. Are you making any of the international call?
International call गर्ने?
No, not making any of the international. This one should be the usual price for all the general customer, $49 for 50 GB. But as you are a student right now, we do having some promotion for the student. $49, we're going to reduce it to $40. So it's going to be a $9 reduction for the student. At the same time, data wise, usually will be 50 GB. But now they're giving you like double up. So instead of 50 GB will be 100 GB. So 4 month will be $40 for 100 GB and unlimited call and text within Australia here. And international call as well to like Zone 1 country. But Nepal is in Zone 2, so Nepal is not in the list as well. But anyway, you can use WhatsApp and like all these to call as well.
Okay.
Yeah, this one is actually the most popular plan among students.
यहाँनिर चाहिँ भेडा फोनमा आइपुगेको छु। अनि लाइक गोप्रोको स्टोरेज नै फुल भइरहेछ, अनि गोप्रो अफ पनि भइरहेछ होइन। सो त्योबाट अहिले चाहिँ मोबाइलबाट खिचिरहेको छु, क्वालिटी अलिकति लो होला। त्यही भएर यहाँनिर चाहिँ अब मेरो फोन आउँदैछ है भेडा फोनबाट। अनि फोनको अनबक्सिङ, आइफोन 15 प्रो म्याक्स होइन, यो वाला फोन हो 15 प्रो म्याक्स। यदि $51, यो चाहिँ 2 महिनाको 2-3 वर्षको रहेछ। त्यहाँबाट चाहिँ 2 वर्षको हुने भएर चाहिँ 75 चाहिँ तिर्नुपर्छ। त्यहाँ डिस्काउन्ट पनि हुन्छ भन्थ्यो
गरेर त्यति हो।
डिस्काउन्ट नभएको थियो नि 85 पर्थ्यो क्या तिमीलाई।
हो।
तिमीलाई अहिले 77 मात्र पऱ्यो।
हो र?
320 हो कि 50 कति डिस्काउन्ट भएको छ तिमीलाई।
डिस्काउन्ट छ, ओके। सो डिस्काउन्ट पनि पायो। अनि त्यो सिममा पनि डिस्काउन्ट हुन्छ नि कति। फोन चाहिँ लियो है, अब यसलाई अनबक्स हान्नु पऱ्यो होइन। आइफोन 15 प्रो म्याक्स यस्तो छ, देखाउँदैन त। यो खोलिदियो,
यो पनि देखाउन होइन।
यो खोलिदिएँ।
iPhone 15 Pro Max
White titanium, white dress, white phone.
white.
खोलिदियो, खोलिदिएँ है।
ल ल
अलिकति जुम इन जुम इन। जिन्दगीमा आइफोन बोक्ने एउटा सपना थियो, त्यो आज पुरा भयो।
पुरा भयो। ल अब हेलो निकालौँ।
हेलो सिरी भन्ने पनि एउटा सपना थियो।
ल यो निकाल अनि हेलो आउँछ, नमस्ते आउँछ।
अब अन गरौँ।
अन गर, क्लिक हान। आयो च्याउ आयो आइफोन।
आइफोन नै हो नि यो। हेलो आयो, हेलो आयो, हेलो आयो।
हेलो आयो हेलो।
यस मेरो मोबाइल जत्रै छ ठ्याक्कै। चाइनिजमा आयो त आइफोन, किन?
त्यो सबैमा आउँछ क्या, सबैमा आउँछ, उर्दूमा पनि आउँछ, सबमा आउँछ क्या। होला स्पेनिसमा नि आउँछ।
होला, सबलाई हेलो भन्नु पऱ्यो नि त।
बन्जोर
हजुर,
सकेको छैन यसको, फेरि इङ्ग्लिसमा आयो।
नाइस। आइफोन चलाउनु नआउनु रहेछ, सिक्नुपर्छ मैले।
Select your country Australia.
Phone पनि लियो होइन, अनि अहिले चाहिँ ट्याक्क आइफोनबाटै खिच्दैछु। अब कस्तो देखिरहेको छ थाहा छैन। अनि यो फोन सोन लिनुलाई अहिलेसम्म फोन र सिम लिनुलाई चाहिँ लगभग 124 अब मन्थली तिर्नुपर्छ, तर अहिलेसम्म चाहिँ 1 रुपियाँ तिरेको छैन।
Front camera
हजुर, front camera राम्रो नआउनु रहेछ।
front camera
फ्रन्ट क्यामेराबाट अलिकति आफूलाई हेर्दै खिच्न चाहिँ कस्तो अप्ठ्यारो हुने रहेछ। त्यो भएर यो चाहिँ ब्याक क्यामेराबाट हो है। तर कहाँबाट जाने के गर्ने थाहा छैन क्या दाजु। हो, पवन दाइ पनि झुकिरहेको भएको छ यहाँ त। म त झन् पछि पछि जाने हो अहिले त पवन दाइ। अलिअलि बुझ्दैछु जे होस् होइन। यस्तो छ अगाडि चाहिँ। ल अब चाहिँ लिटल नेपाल भन्ने ठाउँमा चाहिँ हामी छिर्न लाग्छौँ।
बन्द हो कि क्या हो?
ओपन छ। ए साजन राज वैद्यको गीत बजिरहेछ। बिहानदेखि केही खाएको छैन है, अघि जुस एउटा खायो त्यति हो, भोक लागिरहेछ।
नहेरिकन भनिदिन्छु म त, नहेरिकन भनिदिन्छु, हामी चाउमिन खान्छौँ।
हजुर ल हामी अब हेर्नै पर्दैन, नेपाली फुडमा खाने भनेको मोमो चाउमिन हो। मोमो के चाउमिन 2 प्लेट, मोमो 1 प्लेट कि 2 प्लेट खान सकिन्छ भन्दा 2 प्लेटै दिँदा पनि भयो।
एक प्लेट
यहाँ चाहिँ चाउमिन, ओइ $14।
त्यस्तो नभन न, चिकन चाउमिन खाऊँ। लड्छौ कि क्या हो तिमी त? Chicken chowmein
हेर है केटा हो, $14, $15, $15। चाउमिन पनि आइपुग्यो है। कस्तो खालको प्लेट हो क्या यो, ठ्याक्क बिचमा चाहिँ गहिरो अनि साइड साइडमा चाहिँ यस्तो। अनि पवन दाइको
दाइ म त सुरु गरिसकेँ मैले त।
ओहो पवन दाइ ह्यान्डसम।
नलजाइकन।
मोबाइलमा त कस्तो गोरो देखिने नि। हामी चाहिँ चाउमिन साउमिन खाएर नि निस्किसकेको। अब चाहिँ बस चढेर बस कुदा हो त्यो गाडी। अब चाहिँ बस चढेर घरतिर जानु पर्ला। दाइ कस्तो भयो त पार्टी?
मिठो भयो।
मिठो भयो ल। अब यस्तो छ बाटो चाहिँ सर्ट लाएर।
कपालको कार्ड लिएर अनि यस्तो राम्रो राम्रो। म त थाहै हुँदैन क्या, कहिले कता हिँडिरहेको हुन्छु, कहिले कता हिँडिरहेको हुन्छु। हामी कुन बस रे दाइ?
हेर त अब।
415। ऊ क्याम्पसे जाने 415 छ है। ल, गाडी नै आइपुग्यो है। स्याक लाएर। यसरी कार्ड चाहिँ ट्याप हान्नु पऱ्यो। ए बस्तिन दाइ।
पछाडि जाउँ।
लास्टमा अब यो गाडी फेरि यस्तो कुदाउँछ, ऊ यसरी हो, सिधै दौडिन्छ। बसमा त वात्तै हुत्ताउँछ क्या गाडीहरू। त्यो गियर नै हुँदैन गाडीमा होइन। अनि थिच्यो, थिचेपछि आफै गियर चेन्ज भइहाल्छ, अनि स्वाट स्वाट हुत्ताउँछ। अनि गाडीले आज दह्रो घुमायो, कहाँ घुमायो घुमायो, बाटो त थाहा भएन, तर घुम्या घुम्यो त्यो गाडी। ऊ यही गाडी हो, गयो उतातिर। अब मस्त हिँड्नुपर्छ 10-15 मिनट। क्या गाह्रो भइसक्यो क्या। घर पनि आइपुग्यो है। चट्ट लाएर 122 9th Avenue आउनुहुन्छ भने आउनुहोस् यसो घुम्नलाई। ए थाक्यो यार। हो, यस्तो छ। ढक्कन लगाइदिउँ, लगाइदिएँ, यो पनि लगाइदिएँ। के आयो हौ बाहिर?
अभिकलाई लिन आयो है।
कार रहेछ है कार।
यहाँबाट उठिन्न।
ए मस्त, ल सुतिँदै ल। आयो त, आयो त। इमर्जेन्सी एम्बुलेन्स रहेछ है। गाइस, अहिले चाहिँ रातिको 9 बजिरहेछ। अनि खानासाना खाइसकेँ, अनि अब चाहिँ यसो सुत्नु पर्ला भनेर हेर्दैछु। सो आज चाहिँ मैले के के गरेँ भन्दाखेरि डे वानमै धेरै कुरा गर्नु भ्याएँ क्या। फर्स्टमा चाहिँ सिम लिएँ, त्यसपछि ब्याङ्क एकाउन्ट खोलेँ, अनि त्यसपछि फेरि अब मोबाइल लिन गएँ, घर आएँ, अनि अरू कामहरू थियो, जुन त्यो मैले पहिला गरिरहेको काम थियो क्या, त्यो गरेँ। अनि त्यसपछि त्यतिकै बस्दा बस्दै गेमहरू खेलेँ एक दुई गेम, अनि त्यो बस्दा बस्दै टाइम गइहाल्यो। मैले एउटा क्वेसन चाहिँ तपाईँहरूको माइन्डमा आएर होला, क्वेसन भन्दा नि यो जाने बित्तिकै मोबाइल लिनुपर्ने के जरुरत थियो, 15 प्रो म्याक्स लिनुपर्ने भनेर जस्तो आउनु सक्छ होइन। मैले चाहिँ मोबाइल किन लिएको भन्दाखेरि यो चाहिँ हजुरहरूको लागि नै हो क्या। मैले लाइक भिडियो बनाउन सकौँ होइन, जुन चाहिँ मेरो गोप्रोमा छ त्यहाँनिर चाहिँ गोप्रो चाहिँ भिडियो ठुलो क्वालिटीको हुन्छ, अनि सब ठाउँमा बोकेर हिँड्न अलिक गाह्रो हुन्छ क्या। अनि मोबाइल भयो भने डाइरेक्टली मोबाइलबाटै खिचेर बनाउनु मिल्यो नि त। क्वालिटी पनि यसमा त अब राम्रै हुन्छ। सो त्यो भएर चाहिँ मैले लिइदिइहालेको होइन। तर जसरी नै पछि त लिनु नै पर्थ्यो, तर मलाई चाहिँ अब भिडियो बनाउनु पर्ने हुन्छ भनेर मैले चाहिँ चाँडो नै लिएको फोन चाहिँ। डे वान यस्तै भयो। अब भोलि चाहिँ चट्ट लाएर कलेज जान्छु। कलेजमा गएर चाहिँ त्यो लोकेसन अपडेट गर्नुपर्छ क्या, कुन ठाउँमा बसिरहेको छु सबै अपडेट गर्नुपर्छ। अनि त्यो OHSC को पनि अपडेट गर्नुपर्छ। सो आजलाई यति नै गरौँ, भोलि भेटौँला। अनि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिन नबिर्सिनु होला। सो भोलि भेटौँला है त। पिस।